हेलो गाइस, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज पनि म सदा जस्तै तपाईँहरूको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनु होला भन्न चाहन्छु। ल आज भने आजको भिडियोतर्फ लागौँ है गाइस, कस्तो छ त भनेर हेर्नको लागि भने भिडियो स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। आज भने हामी वनतिर जाँदैछौँ गाइज है। यतातिर वनमा देख्न सक्नुहुन्छ, थोरै भए पनि एक अँगालो जति सिठा चाहिएको भएर वनमा झ्याङ काट्न जाँदैछौँ है। हामी सिठा भन्छौँ, तपाईँहरूतिर के भन्नुहुन्छ थाहा भएन। र हामी चाहिँ यतातिर जाँदैछौँ।
कति डुलेर हिँड्नु सधैँभरि है, त्यो भएर आज चाहिँ यता एक अँगालो भयो भने हामी सिठा काट्न आएको गाइस है। सिठा काट्न आएको त घामले पोलेर ओहो कालो मान्छे निलो निलो माथि हरियो भएको क्या गाइस। ल हाम्रो उता हुनुहुन्छ गाइस, सबैजनाले माया गरिदिनु होला म चाहन्छु। बबाल छ कि गर्मी पनि है। ल हेर्नु, यसरी हामी सिठा बोकेर झर्दैछौँ गाइस है। ल ए चलो चलो भाइ चलो, तुम आगे आगे मैं पीछे पीछे आऊंगी।
ल हेर्नु गाइस, यो तपाईँहरूले चिन्नुभयो, यो हो हाम्रो गाउँतिर पाउने। हामी चाहिँ यसलाई कालो अँगेरो भन्छ है, हजुरहरू के भन्नुहुन्छ थाहा छैन। यसलाई डुम पनि भन्दो रहेछ कि डुम पनि भन्दो रहेछ, अन्त डुम पनि भन्दो रहेछ। ए यसको फल यस्तो हुन्छ है, र एकदम मिठो हुन्छ पाकेको चाहिँ। कालो खान्छ?
खान्न। भिडियो नबनाए बनाए खाना खानु सक्नु।
ल हेर्नु गाइस, यस्तो हुन्छ ए कलरफुल खानेकुरा। एकदमै मिठो हुन्छ क्या। यसमा पनि एन्टिबायोटिक पाइन्छ गाइस। चरीले खाइसकेपछि के हो सबै लगभग खाली खाली छ, यस्तो हुन्छ। एकदमै मिठो छ। तपाईँहरूलाई कस्तो लाग्छ? खानु भएको छैन भने खानु होला। मलाई चाहिँ एकदमै मनपर्छ। आज म चाहिँ वनतिर गएको थिएँ अनि यस्तै स्याउला काटेर, स्याउला सिठा काटेर लिएर आएको गाइस है। अनि खाइदिउँ भनेर टिपेको, मलाई एकदम मनपर्छ। पहिला देखेको थिइनँ, पछि पो यसो भारी बिसाएपछि देखेर अनि टिपेको त।
दुई चारवटा रहेछ अनि खाइदिएको। एकदमै मिठो हुन्छ गाइज। यस्तो हुन्छ, काली माता जस्तो। पुरै कलरफुल। हेर्नु गाइज, म यता तलतिर तरकारी लिन जाँदैछु गाइज, बोडी है। यस्तो रमाइलो भइरहेको क्या गाइज। ल हेर्नु, यतातिर दशहरालाई तयारी हुँदैछ गाइज है। पुरुष भलिबल, महिला भलिबल दशहराको लागि यतातिर चौरमा तयारी हुँदैछ गाइज है। सदाभन्दा एकदमै धेरैजना हुनुहुन्छ आजभोलि चाहिँ। हेर्नु गाइज, म फाइनली तरकारी बारीमा आइसकेको छु गाइज। देख्न सक्नुहुन्छ यतातिर बोडीहरू एकदमै फलेको छ। अनि यता गिरमला तिरमलाहरू चाहिँ बत्तीलाई एकदमै राम्रो लागेको छ। देख्न सक्नुहुन्छ यस्तो राम्रो राम्रो भएको छ है। अनि अलिक ठुलो भएपछि झन् कस्तो राम्रो मिठो हुन्छ। तपाईँहरूलाई मनपर्छ पर्दैन? तपाईँहरूलाई मनपर्छ भने आउनुहोला ताजा ताजा अर्ग्यानिक तरकारी लिन गाइज है। मलाई त एकदमै मनपर्छ गिरमला, अनि बोडी पनि मनपर्छ फर्सीको सागसँग हालेर खान, त्यही भएर यता बोडी लिन आएको गाइज है। यतातिर रमाइलो छ एकदमै। ल हेर्नु, यस्तो बत्तीलाई लागेको छ हरियो, सर्प जस्तो तर्लाङ तुर्लुङ झुन्डेको छ क्या, एकदमै राम्रो छ। देख्न सक्नुहुन्छ गाइज। तपाईँहरूलाई पनि चाहिएमा आउनुहोला यतातिर। अब भने म घर जाँदैछु गाइज है, बोडी लिएर। देख्न सक्नुहुन्छ यतातिर करेलाहरू पनि बत्तीला लागेका छन् गाइज है। तपाईँ ल है गाइज, तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गरेर सेयर गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। अनि भिडियो मन परेमा सबैजनाले साथ सपोर्ट गर्नुहोला। भिडियो पुरा हेर्नुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।